लम्की लगायत तराई क्षेत्रमा आज मौसम दिनभर आंशिक सफा रहेको थियो। आकाशमा हल्का बादल लागेको भए पनि घाम भने पारिलो लागेको थियो। आज राति लम्की लगायत तराई क्षेत्रमा मौसम सफा रहने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा आज राति हल्का बादल लागेर केही ठाउँमा मेघगर्जन चट्याङसहित मध्यम पानी पर्ने सम्भावना रहेको र हिमाली क्षेत्रको एक दुई स्थानमा साधारणतया बादल लागेर मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्नुका साथै हिमपातको समेत सम्भावना रहेको छ। यस्तै भोलि चैत्र 5 गते बिहिबारका दिन लम्की लगायत तराई क्षेत्रमा आंशिक बादल रहने र बाँकी क्षेत्रमा मौसम सफा रहने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा हल्का बादल लागेर केही ठाउँमा मेघगर्जन चट्याङसहित मध्यम पानी पर्ने सम्भावना रहेको र हिमाली क्षेत्रको एक दुई स्थानमा साधारणतया बादल लागेर मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्नुका साथै हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।